सिबिएन नेपालीमा तपाईलाई स्वागत छ। र विशेष गरी कष्ट आउँदाखेरि कहिल्यै गर्नु नहुने कुराहरूमा विशेष गरी हामीले ध्यान दिनुपर्ने कतिवटा कुराहरू हुन्छ। कहिल्यै नसोच्नुहोस् कि दुःख सधैँ पापको सजाय हो। यूहन्ना 9:1-3। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि उसका आमा बुबाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। कष्ट या दुःख चाहिँ पाप गर्ने मान्छेलाई मात्र आउँछ भन्ने छैन। र बाइबलमा हामीले हेऱ्यौँ भने कुनै पाप नगरिकन पनि परमेश्वरले आफ्नो योजना पुरा गर्नका लागि या एउटा गवाही बनिनको लागि, अरूको लागि एउटा प्रेरणा बनिनको लागि, यसैले गर्दा दुःख र कष्ट चाहिँ पापीलाई मात्र आउँछ भन्ने विचारधारा हामीले राख्नु हुँदैन। कहिल्यै परमेश्वरलाई सराप्नु वा दोष दिनु हुँदैन। र कतिपय कष्टहरू हाम्रो जीवनमा आउँदै गर्दा परमेश्वरले कष्ट दिनकै खातिर गर्नुभएको हुँदैन, यसमा हाम्रो भलाइको लागि पनि हुन जान्छ। अनि जब हामी कष्टमा हुन्छौँ तब हामीले चाहिँ परमेश्वरको सार्वभौमिकतामाथि हामीले भरोसा राख्नुपर्दछ। जसरी अयुबलाई, उसलाई धेरैजनाले परमेश्वरले तिमीमाथि यो कष्ट ल्याइदियो भनेर अरू मानिसले दोष लगाओस् भन्ने उक्साइरहेको समयमा पनि अयुबले आफूलाई शान्त राखे र अयुबले चाहिँ परमेश्वरको महिमा गरे र परमेश्वरले जे पनि दिनुभयो उहाँले लानुभयो र यो उहाँकै हो भन्ने कुरामा भरोसा राखिकन आफ्नो विश्वासमा अडिग रहेका थिए। अयुब 1:20-22। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। कहिल्यै निराश नहुने वा आशा नहराउने। र हाम्रो जीवनमा जब कष्ट आउँदै गर्दाखेरि हामीले अत्याधिक क्षतिहरू पनि भोग्नु परिरहेको हुन्छ र धेरै कष्टहरू पनि भोग्नु परिरहेको हुन्छ। तर यी सबै कुरा चाहिँ परमेश्वरले चुन्नुभएको कारणले गर्दा, उहाँले हामीलाई माया गर्नुभएको कारणले गर्दा अन्त्यमा गएर यो क्षतिहरू, यो हामीले छोडिएको समयहरूले चाहिँ हामीलाई पुनर्स्थापना गरिरहेको हुन्छ। र यो पुनर्स्थापना चाहिँ यस्तो चिज हो जसले गर्दाखेरि चाहिँ हामीलाई कष्ट भोग्दै गर्दाखेरि पनि हामीलाई साहस दिइरहेको हुन्छ। र हामीले एउटै कुरा सोच्नुपर्ने हुन्छ, कष्टमा डुब्दै गर्दाखेरि अब परमेश्वरले मलाई फेरि पनि पुनर्स्थापना गर्न लाग्नुभएको छ। कहिल्यै पूर्ण रूपमा अलग नहुने वा प्रार्थना अस्वीकार नगर्ने। आफू कष्टमा परेकोमा प्रार्थना गरिदिन्छु भनेर कोही आउँछ भने पनि त्यस समय पनि हामीले प्रार्थनालाई स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ। अनि जब अयुबको जीवनलाई हेर्दै गर्दाखेरि पनि अयुबले आफ्नो कष्टको समयहरूमा चाहिँ उसले आफ्नो उजुरी चाहिँ परमेश्वर म राखिबस्छु भनेर जुन प्रकारले प्रण गरेका थिए, त्यसै प्रकारले हामीले पनि निरन्तर हाम्रो कष्ट र दुःखको कुराहरू, हाम्रो विभिन्न प्रकारको विपत्तिको कुराहरूलाई चाहिँ परमेश्वरको अगाडि उजुरी राख्न हामीले छोड्न हुँदैन। हाम्रो प्रार्थना जसले अन्तसम्म हामी यी कुरामा स्थिर भएर बस्छौँ, परमेश्वरले अवश्य सुन्नुहुनेछ। र हामीले यी बुँदाहरू तपाईँहरूको अगाडि राखेका छौँ र तपाईँले अवश्य पनि यी बुँदाहरू सुने पश्चात तपाईँहरू आशिषित हुनुभयो भनेर हामीले आशा राखेका छौँ।